अर्थात् समष्टि रूपमा भ्रष्टाचार न्यूनीकरणको क्याम्पेनिङमा सबै सरिक हुनु र समृद्धिको यात्रामा आफ्नो भूमिका निर्वाह गर्नु जरुरी भएको हुनाले हामी यो पहिले सचेत गराइदिइरहेको छौँ, यस्तो कुराहरू नगर्नुहोस् है। यद्यपि यो जरुरी होइन, तर अब यहाँ दुई किसिमको थाउटहरू अहिले आइरहेछ। हामीले चाहिँ परिपत्र गऱ्यौँ नेपाल सरकारका विभिन्न विषयहरूमा, त्यो परिपत्रका विषयमा पनि नेगेटिभ टीका टिप्पणीहरू पनि सुन्न पाइन्छ। त्यो ऐनले दिएको अधिकारको प्रयोग गरेर परिपत्र गरिएको हो र अहिले यहाँ तपाईँहरूलाई बोलाएर हामी भन्ने कुरा पनि हाम्रो रहरले होइन। यो ऐनको व्यवस्था अन्तर्गत सार्वजनिक पद धारण गर्ने राष्ट्रसेवक या पोलिटिकल साथीहरू सबैलाई समयमा सचेत गराइदियो भने उहाँहरू भोलि अघि भने जस्तै टर्चरमा पर्नुपर्ने अवस्था हुने छैन। त्यसैले खरिद योजना नबनाइकन खरिद नगर्नु। अघि अलि एकजना भनेको थियो, हाम्रै प्रस्तुतिमा पनि भन्नुभएको थियो, हिँड्दा हिँड्दै खरिद गरिदिने। नेपालका धेरै योजनाहरूमा, धेरै अस्पतालहरूमा करोडौँका मेसिनहरू खरिद गरेका छन्, तर प्रयोगमा छैन। मेसिन खरिद गर्ने, मेसिन राख्ने स्टोर बिल्डिङ बनाएको छैन, खुला आकाशमा मेसिन राखिदिएका छन्। सिर्फ उहाँले भने जस्तै योजना नबनाइकन खरिद गर्ने। कारण के त भन्दाखेरि कमिसनको लोभमा किनिदिने अनि हिँडिदिने। त्यस्तो कार्य भ्रष्टाचारजन्य कार्य हो र अख्तियार दुरुपयोग अनुसन्धानको कार्यको दायरामा आउँछ। यसैले योजना बनाउनुहोस् र मात्रै खरिद प्रक्रिया अगाडि बढाउनुहोस्। गलत इस्टिमेट तयार पार्ने, बजेट टुक्र्याएर खरिद गर्ने, योग्यता नभएका व्यक्तिलाई खरिद कार्यमा सहभागी गराउने, प्रक्रिया प्रचलित नियम कानुनको पालना नगर्ने नगराउने, आवश्यकभन्दा धेरै सामग्री खरिद गर्ने, यो धेरै छ। यो फेरि चाहिएकै छैन, स्टोरमा राखिरहेछ, सबैलाई बाँड्दाखेरि पनि पुगिसकेको छ, बाँकी थन्काइराखेको छ वर्षौँदेखि। हुँदा हुँदा चाहिँ मधेसमा त हामीले के देख्यौँ भने फर्निचर सामग्रीहरू खरिद गर्यो अनि अख्तियारको अनुसन्धान भयो, फर्निचर सामग्री खरिद गरेका सामग्री स्टोरमा खै त भन्दाखेरि होइन, पसलबाटै ल्याएको छैनौँ भने तत्त वस्तुहरू पसलमा देखायो। यो भनेको त्यो पसलमा दराज सधैँ भइराख्ने भयो, दराज बेच्ने ठाउँमा फर्निचरको पसलमा फर्निचर पनि भइराख्ने भयो, त्यो त जहिले देखाए पनि स्टोर अलरेडी रेडिमेड छ त्यहाँ। र हामी करप्सनमा कति सिफालु छौँ भन्ने एउटा दृष्टान्त दिइरहेको छु। गुणस्तरीय कार्य नगर्नेलाई कालो सूचीमा राख्ने सिफारिस नगर्ने, अब किन गर्दैन त्यसको धेरै गहिराइमा म जाँदैन, तर नगर्नु भएको छ भने त्यस्तो गर्नुहोला। जिन्सी दाखिला नगर्ने, मैले अघि नै भर्खरै भनिहालेँ, जिन्सीमा सामान कागजमा दाखिला छ, सामान छैन, सामान पसलमा छ, अनि ल्याउला ल्याउला भन्दा भन्दै रह्यो, हजुर जाउँ हजुर देखाइदिन्छु भनेर पसलमा सामान देखाइदिने। त्यो त पसल त अनन्तकालसम्म चल्छ र त्यो सामान अनन्तकालसम्म पसलमा हुन्छ। उपभोक्ता समिति सम्बन्धमा अर्को उपभोक्ता समिति पनि एउटा समस्याको रूपमा छ। किन अब हामी 4 वर्षदेखि त्यहाँ काम गरिरहेका छौँ, अक्षर नजान्ने मान्छेलाई पनि उपभोक्ता समितिमा राखिदिएको छ। त्यो उपभोक्ता समिति के हो भन्ने थाहा नपाउनेलाई पनि उपभोक्ता समितिमा राखिदिएको छ। अनि 500 रुपियाँ नोट दिएर उपभोक्ता समितिको अध्यक्ष समेत बनाइदिएको छ। त्यो मेरै गाउँपालिका, मेरै गाउँमा त्यस्तो भएको छ। मेरो घर बैतडी हो, त्यहाँ एउटा काम छ, एउटा प्रोजेक्ट सानो 5 लाखको छ। उपभोक्ता समितिको अध्यक्ष त्यस्तो मान्छे छ जो 24 घन्टा रक्सी खान्छ, उसलाई केही पनि थाहा छैन, न घरको थाहा छ, न जिन्दगीको थाहा छ, न परिवारको थाहा छ, न समाजको थाहा छ, केही पनि थाहा छैन। उसलाई एउटै कुरा थाहा छ, रक्सी पिउने कुरा मात्र। उसलाई 500 रुपियाँ दिएर उसले दस्तखत गरिदियो, उसलाई के मतलब भयो, यो के उपभोक्ता समिति? त्यतिसम्मको बदमासी भइरहेको छ। आवश्यक कार्यविधि तथा मापदण्ड नबनाउने, बनेका गाइडलाइन्सको पालना नगर्ने, समितिबाट गर्ने निर्माण कार्यमा सरोकार नदेखिने व्यक्तिलाई समितिको सदस्य हुने, समितिले जिम्मा लिएको काम अर्को पक्ष वा निकाय वा व्यक्तिलाई दिने गराउने।
निर्णयमा सहभागी हुने पदाधिकारीका नातेदार नै उपभोक्ता संयोजक सदस्यमा रहने। अब यो नरहने, कानुनी रूपमा नरहने भन्ने त होइन। म गाउँपालिकाको अध्यक्ष छु, मेरो श्रीमती त्यो उपभोक्ता समितिको अध्यक्ष हुन नपाउने होइन। मेरो श्रीमती एउटा सबरिन इन्डिपेन्डेन्ट नागरिक हो, त्यो अधिकार राख्दछ। तर त्यो गाउँपालिकामा मेरो श्रीमती मात्रै त्यो उपभोक्ता समितिको अध्यक्ष हुने हैसियत राख्ने, त्यो योग्यता राख्ने, बाँकी सबै केही पनि नजान्ने मान्छे हुन् त होइन नि। यो नैतिक प्रश्न हो। यो तमाम जान्ने मान्छे छन्, तमाम गर्ने मान्छे छन्, तमाम स्मार्ट मान्छे छन्, महिला पुरुष हुँदा हुँदै आफ्नै श्रीमती राख्ने, आफ्नो साला राख्ने, आफ्ना मान्छे भान्जा राख्ने, भान्जी राख्ने, नातागोता राख्ने, पार्टीका मान्छे मात्रै राख्ने, यो चाहिँ नितान्त पाखण्डी र अधर्मी कुरा हो भन्छु म। अघि दश अवतारको कुरा पनि गर्नुभएको थियो नि। अब यो चाहिँ खराब काम हो, अनैतिक काम हो, लज्जास्पद काम हो। त्यस्तो लाज लाग्ने काम चाहिँ कमसेकम गर्नु भएन। ज्येष्ठता, योग्यता र क्षमताको आकलनलाई आधार बनाएर पारदर्शी तरिकाले क्षमता विकास कार्यक्रमहरू सञ्चालन गर्ने गरेको छ। कसैलाई 3टा तालिम दिएको छ, त्यही प्रकृतिको काम गर्ने मान्छे, कसैले एउटा पनि तालिम पाएको छैन। यो सबै एउटा रोस्टर बनाएर दुरुस्त तरिकाले, निष्पक्ष तरिकाले तालिममा सहभागी गराउने काम गर्नुहोला। त्यसपछि अब तालिम सञ्चालन गर्ने कुरामा गाउँहरूमा चाहिँ क्षमता वृद्धिका कार्यक्रमहरू हुन्छन्, 4-5 लाख 5-7 लाखका हुन्छन्, धेरै हुँदैन। अब उजुरी परेपछि 1 लाखको पनि अनुसन्धान त गर्नु पऱ्यो त। अख्तियारको चाहिँ ऐनमा, भ्रष्टाचार निवारण ऐनमा 10,000 रुपियाँसम्मको उजुरीमा कारवाही नगर्ने भन्ने लेखा छैन, 1,000 रुपियाँसम्मको उजुरीमा कारवाही नगर्ने भन्ने लेखा छैन। 1000 रुपियाँको काममा पनि उजुरी पऱ्यो भने त हाम्रो त अनुसन्धान त आकर्षित हुन्छ त। हामी त्यसैका लागि बस्यौँ। 4 लाख 5 लाख रुपियाँको क्षमता वृद्धि तालिम छन्, तालिममा सहभागी गराएको छैन। रामबहादुर, श्यामबहादुर, हरिबहादुर, विष्णुमाया, हरिमाया के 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 नाममा दस्तखत गरेर तालिमको भत्ता खाइदिने। अब उजुरी पछि अनुसन्धान हुन्छ, भोलि सम्बन्धित मान्छेलाई सोद्धाखेरि होइन म चाहिँ तालिममा सहभागी त भएको होइन, 200 रुपियाँ मलाई दिएको थियो, दस्तखत गरिदियो भने दस्तखत गरिदिए हो, दिनुपर्ने 500 थियो 200 दियो, दस्तखत गरे बापत। अब यस्ता किसिमको भ्रष्टाचार, पैसा 5 लाख हो, पैसा 5 लाखको होइन नि सवाल, त्यहाँनिर सोसल भ्यालुको कुरा हो, सेन्टिमेन्टको कुरा हो, त्यसको चिरकालीन महत्त्वको कुरा हो। एउटा कसैलाई सिलाइ बुनाइको तालिम दिँदाखेरि उसको जीवन चल्ने हो नि त, त्यो तालिम सिकेर एउटा मेसिन दिन्छ राज्यले भने त्यसैले उसले जीवन चलाउने, त्यसमा पनि धोका दिने त सवाल त्यो हो। प्राकृतिक स्रोत र साधनको उपयोग सम्बन्धमा प्रदेश सरकारले तोकेको दर रेटभन्दा कम रेट तोक्ने, यो धेरै ठाउँमा यसरी मुद्दा गएका छन्। समयमै ठेक्काको सूचना आह्वान नगर्ने। अब यो ठुलो रोग चाहिँ एक त हामी चाहिँ हाम्रो मौजुदा आर्थिक नियम पनि हाम्रो लागि विकासको डिले गराउन ठुलो योगदान छ। उहिले उहिले हामी चाहिँ हुलाकद्वारा पत्राचार गर्ने जमानामा 35 दिनको प्रावधान थियो। अब 21औँ शताब्दीमा विदिन नो टाइम फोनमा नेटमा मान्छेसँग खबर पुगिरहेछ। आज पनि 35 दिन छ, फेरि 35 दिन, फेरि थप अर्को 15 दिन, थप 7 दिन, कति गर्दा गर्दा 3 महिना हाम्रो टेन्डरमै लाग्छ। त्यसपछि अनि अर्को 2-3 महिना चाहिँ मान्छेहरू खोज्दै लाग्छ, खोज्दै लाग्छ भनेर थाहा पाउनु भयो नि। स्पेसिफिकेसन बनाइदिने, तपाईँले गर्नुहोस् है, तपाईँलाई के के चाहियो। सरकारी अस्पताल अन्डरग्राउन्डभित्र पार्किङको व्यवस्थाको अस्पताल बनाएको, अर्थात् त्यो एउटा मात्रै कुनै ठाउँमा उसले गरेको काम होला, त्यही स्पेसिफिकेसनमा हालिदिने। दूषित मनसायले स्पेसिफिकेसन बन्ने, अनि बल्ल त्यो टुङ्गो लागेपछि अनि सकिने सकिने बेला ठेक्का लाग्ने। अनि हामीले छिटो छिटो विकास कहिले पाउने हो त? हाम्रो प्रक्रियागत त्रुटिले गर्दाखेरि पनि, प्रक्रियागत कमी कमजोरीले गर्दा पनि हाम्रो डेभलपमेन्ट डिले भइरहेछ। आए पर्दै त नाम मात्रको हो नि, कट पेस्ट समेत गरेको हामीले पाएका छौँ। त्यो त्यहाँ मिल्दै नमिल्ने पनि कुनै अर्को योजनाको आइए गरेर पेस गरेका पनि हामीले देखाएको छौँ।
आइ प्रतिवेदनमा उल्लेखित प्रणालीको आधारमा नभई हर्जोगन हाटको न्यूनतम मूल्य तोक्ने, अनुगमन फितलो रहने। अनुगमन त या गर्दै गर्दैन या मौखिक रूपमा अनुगमन हुन्छ। ठिक छ नि तपाईँको काम, ठिक छ, गरिदिए हुन्छ, प्रतिवेदन गरिदेऊ त, गरिदिनुहोस्। अनि त्यो बाबत लेनदेन के को हुन्छ त्यसपछि उहाँले गरिदिनुहुन्छ, देख्दैन देखिन फिल्डमा नगइकन। अब सेवा प्रवाह सम्बन्धी टोकन प्रणालीलाई समताको आधारमा सेवा प्रवाह नगर्ने। अब यो त व्यापकै छ, फर्स्ट कम फर्स्ट सिस्टम छैन, हाम्रो क्यू सिस्टम छैन, हामी जानेर पनि फेभरिजममा ग्रस्त छौँ। कार्य सञ्चालन सम्बन्धी कार्यविधि एसओपी कसैले पनि बनाएको छैन होला सके। सेवा प्रवाहमा बिचौलियाको प्रभाव, बिचौलियाले आफ्नो इन्ट्रेस्ट पुरा गर्ने अनि हामी सेवादाता पनि बिचौलिया खोज्ने, सबै कुराकानी उसले मिलाइदिन्छ। सेवा प्रवाहको सिफारिसमा अनियमितता, जग्गा, बाटो, नाप, नक्सा, घटना दर्ता, वडा आदिमा धेरै अनियमितता छ। नागरिकको सेवा बडापत्र नियम कानुन र कार्यविधिको पालना नगर्ने। हाम्रो कार्यालयले के के सेवा दिने हो त्यो नागरिक बडापत्र अचेल हुने गर्छ कि गर्दैन? पहिला त्यो नागरिक बडापत्रको सिस्टम पनि पवित्र उद्देश्यका साथ ल्याएको, त्यो नागरिक बडापत्र हामीले टाङ्छौँ, त्यो न सेवा ग्राहीले पढ्छ न त्यो बडापत्र त्यहाँको सेवा दिने मान्छेले के के छ यसमा भनेर उसले पढ्छ, अनि त्यो खालि देखाउन लगाए मात्र। नक्कली शैक्षिक प्रमाणपत्र लाइसेन्स सम्बन्धी, नक्कली शैक्षिक प्रमाणपत्र अनुमति पत्रको दुरुपयोग गरी सरकारी सुविधा लिने, जागिर खाने, बटुवा र वृत्ति विकासको अवसरमा समेत यस्ता कागजपत्रहरूको सहयोग लिने। सार्वजनिक जग्गाको अतिक्रमण, अघि पनि जग्गाको कुरा उठाएको थियो यहाँनिर। सार्वजनिक जग्गा, गुठीको जग्गा व्यक्तिको नाममा दर्ता गर्ने, सरकारी सार्वजनिक जग्गाको अतिक्रमण गरी संरचना निर्माण गर्ने। अघि एउटा प्रश्नको जवाब पनि हुन्छ यो। सार्वजनिक जग्गा हो भन्दैमा नगरपालिकाले त्यहाँनिर आफ्नो बिल्डिङ बनाउन मिल्ने हो कि होइन? मेयर साहब मिल्दैन होला, जिल्ला समन्वय समितिले बनाउन सक्दैन होला, जिल्ला प्रहरी कार्यालयले त्यहाँनिर बिल्डिङ बनाउन सक्दैन होला। सार्वजनिक जग्गा हो भने पनि त्यो प्रक्रियामा गएर क्याबिनेटबाट निर्णय गराएर आफ्नो नाउँमा लिएपछि मात्रै निर्माण कार्य सुरु गर्ने हो। यहाँ त के छन्, यो काम पनि सरकारको, जग्गा पनि सरकारको बना, के हुन्छ? अनि त्यसपछि भोलि उजुरी पर्छ, अनि उजुरी परेपछि त त्यो गैर कानुनी काम हो, त्यो अनुसन्धानको दायरामा आउँछ। गैर कानुनी रूपमा जग्गा लिजमा लिने, अब लिजमा लिने दिने यो ठुलो इस्यु छ नेपालमा। 100 वर्षका लागि लिजमा दिने, 50 वर्षका लागि लिजमा दिने, 144 वर्षमा कुम्भ हुने गर्थ्यो नेपालमा, यहाँ हामी जग्गा दिन्छौँ 144 वर्षका लागि। भारतमा 144 वर्ष अघि प्रयागमा कुम्भ भयो नि, पनातिका दिनमा जाने होला भने हाम्रो पनि त्यो पनातिका दिनसम्मका लागि जग्गा लिजमा दिइरहेको छ कौडीको दाममा। जग्गाको मूल्याङ्कनमा अनियमित तरिकाले गर्ने, गैर कानुनी भए पनि निर्माण कार्यको लागि नक्सा पास, चार किल्ला लगायत सिफारिस गर्ने। अब शिक्षा दिवा खाजा सम्बन्धी राहत तथा स्थानीय तहमा शिक्षक भर्नामा अनियमितता, भवन जग्गा र पोखरी भाडामा अनियमितता, श्रेष्ठ नराख्ने र निर्माण र खरिदको सार्वजनिक समेत नगर्ने, बढी विद्यार्थी देखाई पाठ्य पुस्तकमा दिवा खाजामा छात्रवृत्तिमा अनियमितता दिने। 150 विद्यार्थी छन्, 150को हरेक दिन हाजिर छ, हरेक दिन 150 जना मान्छे जान्छन् हाम्रोमा, कहिले कोही बिरामी छ, हरेक दिन 150। अनि त्यो त ठिक छ, तर 200 जना बनाएर 50 जना थपेर पनि भत्ता खाइरहेछ, पैसा खाइरहेछ। त्यसपछि 15 रुपियाँ दिने हो, त्यो क्यासै दिइरहेछ, खाजा खुवाउनु पर्ने हो। दुर्भाग्य त्यो क्यास चाहिँ उसको बाउले लैजान्छ, बेलुका उसले दारू खान्छ, फेरि त्यो रक्सी खाएर बेलुका आफ्नो श्रीमती कुट्छ, फेरि त्यो बच्चाको खाजा।
त्यही बच्चै
अनि त्यसै
कुट्छ नि।
त्यही बच्चालाई कुट्छ, त्यो पनि हो। अनि त्यो 15 रुपियाँ पनि पुरा दिँदैन फेरि त्यो। यसैले यो तिनको 15 रुपियाँ हो नि त, पैसा त धेरै ठुलो त होइन त, तर त्यो त बच्चाको आहारा हो त। त्यसका दुईटा रिजन, एउटा हाम्रो बच्चाहरू खाजा खान सक्दैनन् किनेर, हामी गरिब छौँ त्यो। दोस्रो बच्चालाई स्कुल आउनका लागि त्यो आकर्षणको विषय पनि। अब त्यसमा पनि हाम्रो डकैती छ, त्यसमा सबै मिलेको छ। अब मोनिटरिङ गर्ने कसले हो? गाउँपालिका, पालिकाको मेयर साहब, उपमेयर साहबहरूले मोनिटरिङ गर्ने हो यो कुरा। अहिले त तीन किसिमको सरकारमध्ये स्थानीय सरकार, स्थानीय सरकारको प्रमुखज्यू कति शक्तिशाली हुनुहुन्छ, हाम्रो चाहिँ यहाँ सिन्धुपाल्चोकको यो चौतारीको मेयर साहब कति शक्तिशाली हुनुहुन्छ। यो देशमा राष्ट्रपतिलाई महाभियोग लाग्छ, प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव लाग्छ, हामीहरू आयोगका पदाधिकारीको महाभियोग लाग्न सक्छौँ, मेयर साहबलाई महाभियोग लाग्छ? प्रावधान छैन। उहाँले जागिर छोडेपछि या मरेपछि या कारणले मात्र उहाँको पद खाली हुन्छ। यति शक्तिशाली बनाइदिएका छ। त्यो शक्तिशाली किन बनाएको भन्दाखेरि हाम्रो देशको विकासको मेरुदण्ड भनेको स्थानीय निकाय हो। त्यो स्थानीय निकायका प्रतिनिधिहरू, निर्वाचित पदाधिकारीहरू शक्तिशाली भएपछि मात्रै शक्तिशाली काम हुन्छ भन्ने मनसायगत रूपमा बनेको, तर व्यवहारमा त्यस्तो भएको छैन। तपाईँ हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ। मोनिटरिङ त कसैले गरिराखेकै छैन। अझ त्यो आफ्नो पार्टीको हो भने त त्यसलाई सबै कुराको छुट छ, त्यसले जे गर्दा पनि हुन्छ। त्यसैले यस्तो पाखण्डीपूर्ण र यस्तो करप्सन जन्य कामहरूमा सक्रिय भइदिनु जरुरी छ। खास गरी पालिकाका मेयर साहब, उपमेयर साहब, अध्यक्ष, उपाध्यक्षज्यूहरूलाई भनिराखेँ मैले। कानुन विरुद्ध खरिद कार्य गर्ने, श्रेष्ठ नराख्ने, शिक्षकको नाममा कृत्य राखेर निकासा दिने, शिक्षक व्यवस्थापनका लागि निकासा भएको रकम अन्यत्र खर्च गर्ने, विद्यार्थी न्यून भएको विद्यालयमा निरन्तर रूपमा भवन निर्माणका लागि रकम निकासा हुने, शौचालय निर्माणको रकम भवन निर्माण खर्च गर्ने, कृषि क्षेत्र सम्बन्धी कृषि क्षेत्रको लागि वितरण गर्ने मल, बिउ, बिजन, बिरुवा लगायत सबै खाली अनुदानमा मापदण्ड निर्माण नगर्ने वा पालन नगर्ने, बिना मापदण्ड अनुदान वितरण गर्ने, अनुदान वितरणमा अनियमितता गर्ने, सशर्त अनुदानका शर्त पालना नगर्ने। अख्तियार जस्तो निकायले उजुरी परेपछि त्यसमा इन्टरनेट 36,165 उजुरी भन्यो नि त अघि, त्यो उजुरी के सबै सत्यमा आधारित हुन्छ? होइन नि। मुद्दा त 200 गयो पोहोर साल, यो वर्ष कति जाने हो थाहा छैन, 200 को हाराहारीमा यो वर्ष पनि जाला। बाँकी त्यो उजुरी के हुन्? 37,165 उजुरी असत्य उजुरी अर्थात् सत्य उजुरी हामीले लुकाउनु पाउने हो त? होइन नि, त्यहाँ त एउटा प्रक्रिया छ।
मापन समयमै गरिदिनुहोस् भने हो।
त्यसैले होइन, ठिक कुरा हो।
मैले भन्न खोजेको यदि त्यो सरकारले व्यक्ति जग्गा ल्याएको भए पनि अख्तियारको क्षेत्राधिकार थिएन, त्यो अदालतमा जान सक्थ्यो, अदालतले नाप जाँच गर्थ्यो, चेक जाँच गर्थ्यो, कानुन प्रमाण हेर्थ्यो। तर हामीलाई लेखेर पठाइदिनुहोस् त भन्दा पनि पठाइएन कि फोनमा मात्रै कुरा गरियो।
ए कहाँको हो त्यो?
गोकर्णेश्वरको त्यो जग्गा आइसक्यो, ल्याइदिइसक्यो, ल्याइसक्यो।
गोकर्णेश्वरको आइसक्यो, अब समाधान भइसक्यो।
अब जग्गा त ल्याइयो, हामीलाई कुनै प्रब्लमै होइन कि हामीले त सरकारी जग्गा व्यक्ति लगेको जग्गा हामीले ल्याउनु खोजिरहेको थियौँ।
अब तर तपाईँ टर्चर भन्नुभयो नि,
त्यो अख्तियारबाट अनावश्यक ठाउँमा आउँदा पनि हामीलाई टर्चर भयो कि।
सुन्नुहोस् न, टर्चर मान्नु भएन नि त। तपाईँ सार्वजनिक ओहदामा बसिसकेपछि तपाईँले राज्यसँग सम्झौता गर्नुभएको छ। राज्यका सबै प्रश्नको जवाब दिने, जनताका सबै प्रश्नको जवाब दिने, त्यो कुर्सीमा बसेका सबै दायित्व निर्वाह गर्ने तपाईँले शपथ गर्नुभएको छ। टर्चर मान्नु भएन नि,
मैले त्यस्तो भने
मान्नु भएन टर्चर। तपाईँसँग दर्जासँगै आएको, that is concomitant effect भन्छ।
हाल त राज्यकै पक्षमा राज्यकै पक्षमा पनि कायम
तपाईँ दर्जासँगै आएका कुराहरू हुन्थ्यो। तपाईँलाई सोध्नेले कहिले गलत पनि सोध्न सक्छ, सही पनि सोध्छ, जवाब त दिनु पऱ्यो नि त।
त्यही भएको।
त्यसलाई अन्यथा मान्नु भएन, टर्चर मान्नु भएन नि, जवाब दिनुहोस्।
हामीले त अख्तियारले त यो सरकारकै पक्षमा राज्यकै पक्षमा काम गर्दा सोध्दैन, हामीलाई के हुँदैन भन्ने हो नि त हाम्रो अन्यथा त होइन। हामीले सरकारी जग्गा दिन थाल्यौँ भनेको हामीले
अब यस्तो हुन्छ, कहिलेकाहीँ उजुरी पर्दाखेरि त्यो त्यहाँनिर अख्तियारमा पनि त तपाईँहरू नै यो जाने हो नि, अर्कै जान्छ र कोही तपाईँहरूकै साथीहरू जानु, तपाईँ पनि एक दिन अख्तियारमा जानु होला नि। कहिलेकाहीँ ह्युमन एरर पनि हुनसक्छ, सोध्नु नहुने कुरा पनि सोधिहाल्छ, भइरहेको छ त्यो।
भएको त्यहीँ नै।
त्यसलाई अन्यथा मान्नु हुँदैन। That is human error, human error हो। यदि गलत आयो भने त्यो ह्युमन एरर हो, तर संस्थागत रूपमा त्यस्तो हुँदैन।
अख्तियारकै थियो कि थिएन भन्ने चाहिँ त्यो मान्छे चाहिँ अख्तियारकै थियो होला।
अब अर्को प्रश्न चाहिँ के छ भने दुख दिने नियतले उजुरी परेकोमा भुक्तानी नदिँदा ठेकदारलाई मार्ग परेको छ, एकदम राम्रो काम भएको छ। भुक्तानी नदिने कुरा अख्तियारले कहिले भनेको छ? तपाईँले काम बनाइ गरिसक्नुभयो, भुक्तानी नदिनुहोस् भनेको छ कहिले? भुक्तानी दिएको कारणले कोही कारवाही दायरामा गएको सुन्नु भएको छ? यसमा किन चिन्ता मान्ने? यो बिल्डिङ बनिसक्यो, भुक्तानी 5 करोडको थियो, भुक्तानी लिइसक्यो, त्यो 5 करोड तिर्नुपर्ने होइन नि। बिल्डिङमा 5 लाखको मात्रै गयो दियो भने 5 लाखको मात्रै आकर्षित हुने हो। इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट यो सबै हेर्छन् उनीहरूले। 4,95,000को मात्रै काम भएको छ त्यहाँ, 5 लाख बढी दियो भुक्तानी भने त्यो 5 लाख करप्सन हो।
बाँकी दिँदा हुन्छ।
तपाईँले बुझ्नुभयो नि, 5 करोडै गइसकेको छ। त भोलि अब अनुसन्धान त 1.5 वर्ष पनि लाग्न सक्छ नि त, 1 वर्ष पनि लाग्न सक्छ, 2 वर्ष पनि लाग्न सक्छ। अनि 5 लाख बढी गएको रहेछ भने 5 लाखको मात्रै आकर्षित हुने दण्ड जरिमाना जे जे हो। त्यो सबै कामै अब अघि नै भनिसक्नुभयो, काम स्थगित गर हामीले कहिले भनेको छौँ? कामै स्थगित गरिदिने, काम गर पनि हामी भन्दैनौँ, फेरि काम गर भन्ने निकाय हामी होइन। काम गर्नु काम नगर्नु भनेर हामीलाई अथोरिटी छैन नि त। कि त कहीँनिर भ्रष्टाचार निर्माण ऐनको कहीँनिर दफामा अख्तियार दुरुपयोग अनुसन्धानले काम रोक्न सक्ने, काम सञ्चालन गर्न सक्ने त्यो व्यवस्था पनि छ त। रोक र गर हामी भन्दैनौँ। हामी त्यहाँ करप्सन भएको छ कि छैन त्यति मात्रै हेर्ने।
उजुरी दिनेले चाहिँ रोक्का राखी पाऊँ भनेर दिन्छ, तर
बालुवा होइन, त्यसरी रोक्का त योजना कहिले रोक्का, कहीँ पनि रोक्का भएको छैन।
दिने व्यक्तिले
जग्गा चाहिँ रोक्का हुन्छ, करप्सनको म्याटरसँग जोडियो भने सम्पत्ति रोक्का हुन्छ, ब्याङ्क खाता रोक्का हुन्छ, योजनाहरू रोक्का भएको छैन, हुँदैन, त्यो क्लियर हुनु।
क्लियर छ।
यसैले अब यो तपाईँहरूको चाहिँ 3 जनाको 3टा प्रश्न थियो, त्यसको पनि मैले जवाब दिइसकेँ। अब मेरो फाइनली अब 5-7 वटा आफ्नो भनाइ राखेर म यो टुङ्ग्याउनेतिर जान्छु। तपाईँहरूको जवाफसँग कति सन्तुष्ट हुनुभयो र
आइपुग्यो। एउटा जवाफको चाहिँ मलाई चित्त बुझेन है, म चाहिँ पत्रकार हो। उहाँले एउटा सोध्नु भएको थियो जुन चाहिँ कोरोना कालको कुरा होइन, कोरोना कालमा चाहिँ लागेको टेन्डरको काम भएन, उसलाई भुक्तानीको लागि छुट दियो भन्नुभयो। हजुरले छुट दिन मिल्दैन टाइपको कुरा आयो। त्यति बेर के भने हो भने सरकारले कर्मचारी नि घर बस्नुहोस्, काम एकदम सर्टेन मान्छेले काम गर्नुहोस्, यो अवस्थालाई चाहिँ नियन्त्रणमा ल्याउँ भने हो। भनेपछि त्यो त संवेदनाको हिसाबले पनि उसले पनि त्यो ऊ पनि सरकार हो, उसले पनि धेरै नाप्यो होला, धेरै उ गरे, धेरै नापजाँच गरेर यो निर्णय गरे होला। त्यो हिसाबले त्यसलाई चाहिँ अलि धेरै अलि हल्का हजुरले विश्लेषण गर्नु हो कि भन्ने मात्रै हो।
कोरोना कालमा तपाईँहरू छुट दिएको विषय
अनि 90 दिनसम्म त पुरा चाहिँ नि घरबाटै बाहिर निस्किने अवस्था थिएन, बन्दै थियो, बन्द त्यो बन्दको समयमा चाहिँ उसले चाहिँ मैले कर नउठाएपछि, मैले सामान बगरबाट नझिकेपछि मैले त छुट पाउनुपर्छ भन्ने ठेकेदार पक्षको कुरो रह्यो।
अनि त्यसमा हो कि इस्यु के हो भन्नु नि तपाईँले, छुट दिएको कुरा हो नि।
बन्द भन्ने लकडाउन।
अनि अब लकडाउनै भएको थियो होइन।
लकडाउन
त्यसपछि अनि हामीले अब त्यो
त्यसमा त स्टेटले नै निर्णय गरेको छ त कति ठाउँमा
सम्झौतामा हामीले त्यो शर्त राखेका थियौँ, मिना हुँदैन भन्यौँ। अब काम नभएपछि मिना हुन्छ कि हुँदैन मात्रै प्रश्न
के गरेको छ यस्तो मामला?
अहिलेसम्म मुद्दा गएको छैन क्या, मुद्दा अख्तियारले गएको छैन, धेरै ठाउँमा गएको छैन।
मुद्दा गइसक्यो त्यो,
अब गयो भने अख्तियारले यस्तो धारामा पठायो भने अब त्यहीँबाट गर्ने अख्तियारले।
ल ठिक छ, तपाईँको मुद्दा
मैले भने त अख्तियारमा गइकन अदालत गएर अदालतले नै फैसला गरेको हो, यहाँको सन्दर्भमा भने
अब यहाँ
भएको छैन, हाम्रो पनि भएको छैन, यहाँ पनि भएको छैन। स्टे अर्डर
होइन, धेरै ठाउँमा अदालतमा गइसक्यो, हाम्रो
छैन, अदालतमा गएर टुङ्गिया छैन जस्तो
त्यहाँको विषयमा त्यहाँ छैन, अहिले अनुसन्धान चलिरहेको छ, हामी कहाँ चलिरहेको छ, दोस्रो नम्बर टिप्नु होला।
त्यो त अन्याय हो नि त।
अनुसन्धान चलिराखेको छ। त्यो अनुसन्धान विपरीत ठेकेदार चाहिँ अदालत गयो, स्टे अर्डर ल्याएको छ। स्टे अर्डर हामीले असुल पर अख्तियारले उ गरिसकेपछि असुल पर गर्नतिर लागेछ, लाग्यो भनौँ
लाग्यो।
त्यो फैसला नभएर स्टे अर्डर।
न, म नभए पनि लाग्यो अभियस। अनि त्यो असुल पर गर्नतिर लागेको विरुद्धमा ऊ चाहिँ स्टे अर्डर लिन गयो, स्टे अर्डर ल्याएको छ, असुल पर पनि भएको
ठेकेदार
अदालतमा गएपछि हाम्रो अनुसन्धान चाहिँ मुल्तबीमा जान्छ, अगाडि बढ्दैन।
छैन।
हजुरहरूको मुल्तबीमा जाँदैन होला, फाइनल अनुसन्धान गरेपछि त आफ्नो निष्कर्ष मुल्तबी जाला,
होइन होइन, अनुसन्धान गरिसकेको छ भने, टुङ्गिसकेको छ भने, आयोगले निर्णय गरिसकेको छ भने निर्णय गरिसक्यो, निर्णय नगर्दै अदालतमा गएको छ कुनै केस भने त्यो मुल्तबीमा रहन्छ। त्यो अदालतले फैसला गरिसकेपछि हामी अगाडि बढ्छौँ, त्यतिन्जेलसम्म रोकिरहन्छ मुल्तबीमा।
त्यही भएर
हो, त्यही मुल्तबीमा छ उसो भए। अनि अब अरू के छ यसमा ल भन्नुहोस् त, तपाईँले भनेको
त्यसैमा हो।
अब यस्तो भयो, त्यो अदालतमा गयो होइन आयुक्तज्यू, अनि त्यसपछि के भयो भने अहिले पनि फेरि सोधानी भइरहेछ क्या।
कुरा यो मैले त्यो कुरा नबुझाइरहेको छु।
त्यो समयमा छुट दिने पदाधिकारीहरू को को हुनुहुन्थ्यो होइन, कर्मचारी पदाधिकारीहरू,
अदालतबाट टुङ्गो लागिसक्यो,
होइन अहिले फेरि अख्तियारबाट आइरहेछ,
अदालतबाट टुङ्गो लाग्यो होला उसो भए
छैन।
यो दुईटा फरक फरक।
टुङ्गो नलागेपछि कसरी आयो त्यो?
यसो आइपुग्यो मैले बुझाउँछु यो विषयमा।
तपाईँलाई उजुरी नम्बर दिनुहोस्, म हेर्छु ल।
यो
उजुरी नम्बर दिनु होला त,
उहाँले
त्यो उहाँलाई त्यो सी नम्बर दर्ता नम्बर भन्नुभयो होइन अहिले,
उजुरी नम्बर पठाइदिनुहोस् है।
त्यो चाहिँ त्यहाँ टिपिराख्नु त अनि हामी हेरिहाल्छौँ त्यो कहाँ छ स्ट्याटस।
तपाईँको नम्बर दिनु, एकअर्काको नम्बर दिनु, उजुरी नम्बर पठाइदिनु न, कसरी त्यस्तो भयो है।
अब मिना त फेरि सबैले मलाई लाग्छ जहाँसम्म मिना दिएको छ,
त्यसले गर्ने त हो,
मिना दिएको
धेरै तहले दिएको छ, धेरै स्थानीय तहहरूले मिना दिएको छ सर होइन, मात्र यो यता आइरहेको हुनाले
उसलाई अन्याय किन भयो?
होइन तपाईँ त्यसो भने त्यो नम्बर दिनु न, उजुरी नम्बर दिनु, हामी त्यसको ठ्याक्कै स्ट्याटस कहाँ छ हेरेर तपाईँलाई फोन गरौँला।
ए हस् हस् हस्।
तपाईँले पाउनुहुन्छ,
तपाईँको नम्बर र उजुरी नम्बर दिनुभयो भने हामी पत्ता लगाइदिइहाल्छौँ।
अख्तियारले अनुसन्धानको लागि मागेको छ, त्यो त हामीले दिनै पर्यो, त्यो अनुसन्धानमा थियो कि मुद्दा गइसकेपछि बल्ल थाहा हुन्छ अख्तियारले केदेखि ल्यायो त्यो
त्यसैमा
ठिक छ।
सन्दर्भमा भन्ने।
त्यो नम्बर पठाइदिनु मलाई। उजुरी नम्बर भन्ने हुन्छ, त्यो माथि C0 dot dot भन्ने हुन्छ, त्यो उजुरी नम्बर हो, त्यो पठाइदिएपछि हामी हेरिदिन्छौँ है त।
होइन कार्य।
ल, thank you very much. तपाईँ क्लियर हुनुभयो त अब? ल, thank you very much. अब धेरै कुरा यहाँ आइसकेका हुनाले मैले धेरै भन्नुपर्ने केही पनि छैन। खालि थोरै चाहिँ प्रक्रियागत कुराहरूमा आम मान्छेहरूले जसरी बुझ्ने गरेका छन् त्यसलाई थोरै
त्यसैमा ल हस् हस्।
म क्लियर गर्न चाहन्छु। अहिले पनि एउटा भाष्य के छ भने अख्तियारमा उजुरी परेपछि कारवाही हुँदैन, अर्थात् त्यो मान्छे पछि फरक धारणा छ, मान्छे हेरिकन कारवाही गर्ने। एकचोटि त्यहाँ अख्तियारको इस्युमा कुनै एउटा टोली बाहिर जुलुस लिएर आयो, अनि चाहिँ भाषणमा एउटाले भन्यो, एउटा जाहेरीमा एउटा उजुरीमा 1 करोड रुपियाँ खान्छन् अख्तियारका मान्छेहरू। अनि मैले 1 करोडलाई 36,165 भाग गर्दाखेरि 2.5 करोड त 1000जना कर्मचारीले 2.5 करोड त एकजनालाई भाग पर्दो रहेछ, त्यो पैसा कहाँ राख्ने हो? यस्ता यस्ता गलत भाष्यहरू पाएका छन्, आम मान्छेले त्यस्ता भाष्य पारेका छन्। अख्तियारमा उजुरी दिने प्रक्रियाहरू तपाईँहरू अहिले सबै हाम्रो चाहिँ वेबसाइटहरूमा देख्नुहुन्छ। तपाईँ फेसबुकबाट दिनुहोस्, इन्स्टाग्रामबाट दिनुहोस्, प्रत्यक्ष दिनुहोस्, अप्रत्यक्ष दिनुहोस्, फोनबाट दिनुहोस्, हुलाकबाट दिनुहोस्, गेटमा दिनुहोस्, हेटौँडामा दिनुहोस्, आठै कार्यालयमा कहीँबाट कहीँ पनि दिनुहोस्, अथवा भाषाले मिलाएर दिनुहोस्, नमिलाएर दिनुहोस्, उजुरी दिनुहोस्। र त्यो उजुरी बकाइदा दर्ता हुन्छ। C000 dot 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 भनेर उजुरी दर्ता नम्बर तपाईँलाई पाइन्छ। त्यो उजुरी दर्ता भइसकेपछि त्यसमा तोक लाग्छ। त्यो तोक लागेपछि एउटा स्क्रिनिङ कमिटी बनिन्छ। स्क्रिनिङ कमिटीमा 5जना हुन्छ। सचिवज्यू त्यसलाई हेड गर्नुहुन्छ, नेपाल सरकारको सचिव जो 1 वर्ष 1.5 वर्ष मात्रै गर्नुहुन्छ। 3जना सहसचिव लेभलका मानिसहरू हुन्छन्, त्यसपछि एकजना उपसचिव, 5जनाको टिम हुन्छ। अनि एकजनाले पढ्छ, सायद उपसचिवले पढ्छ, सबैले सुन्छन्। सिन्धुपाल्चोक चौतारा नगरपालिकाको सबै वडामा व्यापक भ्रष्टाचार छ, त्यसमा मेयर पनि संलग्न हुनुहुन्छ, उपमेयर पनि संलग्न हुनुहुन्छ, कार्यकारी सबै मिलेर पैसा खाइरहनु भएको छ भन्ने एउटा उजुरी आयो। त्यो उजुरी त्यो स्क्रिनिङ कमिटीले सिधै त्यहीँनिर तालिम गरिदिन्छ। किन सिन्धुपाल्चोक त्यो चौतारा नगरपालिकाका सबै वडा कार्यालयहरू, सबै कार्यालयहरू बन्द गरेर त्यहाँका सबै फाइल लगेर त्यहाँ डेभलपमेन्टै बन्द गर्न सक्दैन र हेर्ने के हामीले सिन्धुपाल्चोक नगरपालिकाको वार्ड नम्बर 5 कि के यो बुद्धको माथि जो सिँढी छ नि, त्यो नगरपालिकाले बनाएको हो कि होइन मलाई थाहा छैन। नगरपालिकाले निर्माण गर्दा निर्माण सामग्री कमसल प्रयोग गरिरहेको छ भन्यो भने त्यो आकर्षित हुन्छ, किन पर्टिकुलर योजना तोकिदिएको छ, अनि त्यसपछि आकर्षित हुन्छ। र यसलाई प्रारम्भिक अनुसन्धानमा लैजाने भनेर त्यो स्क्रिनिङ कमिटीले पास गर्छ। अब त्यो 5जना कस्ता मान्छे हुन्छन्, त्यहाँ पर्मानेन्ट प्रकृतिका हुँदैनन्। मेबी सचिव 2 महिना भएको होला, एकजना सहसचिव 2 वर्ष पुग्नै लागेर फर्कन जाने लागेको हुनसक्छ, अर्को उपसचिव 6 महिनाको हुनसक्छ, अर्को सहसचिव 1.5 वर्षदेखि हुनसक्छ, अर्को सहसचिव 1 वर्षदेखि हुन्छ। ती एक अर्कालाई राम्रोसँग घुलमिल भएका मान्छे हुँदैनन् त्यहाँ। त्यसैले यो त मेरो उजुरी भान्जाको परेछ के अरे, यसलाई तामेलमा हालिदिने हो कि भन्ने आँट त्यहाँ हुँदैन। अर्थात् यो मेरो काका परेछ सचिवज्यू भनेर कुनै उपसचिवले त्यहाँको सहसचिवले भन्नु सक्दैन। त्यहाँ त्यस्तो किसिमको मिलीभगत हुँदैन। त्यहाँ फेयरली त्यसलाई तामेलीमा लैजाने या प्रारम्भिक अनुसन्धानमा लैजाने भनेर उनीहरूले निर्णय गर्छन्। प्रारम्भिक अनुसन्धानमा लैजाने भनेपछि त्यो सम्बन्धित आयुक्त, अब मैले हेर्ने रहेछु, यो पर्यटन सम्बन्धी रहेछ, यो पर्यटन हो यो, अनि त्यो श्रेणी श्रेणीको यो पर्यटनको बजेट हो भनेपछि अब त्यो मैले पढ्छु, उजुरी मैले पढ्छु। स्क्रिनिङ कमिटीले प्रारम्भिक छानबिन गर्ने भनिएको यो उजुरी दुरुस्त हो कि होइन त्यसपछि म पढ्छु र उहाँहरूले निर्णय गर्नुभएको छ यसलाई प्रारम्भिक छानबिनमा लैजाने। अनि त्यहाँदेखि मैले पढिसकेपछि ओ ठिक छ, यो प्रारम्भिक छानबिनमै जाने हो, होइन यो उजुरी नगरपालिकाको मेयर साहबले हेर्ने गरी सम्बन्धित नगरपालिकालाई पठाइदिने भन्ने स्क्रिनिङ कमिटीले तोक लगाएको छ, या यो उजुरी स्थानीय प्रमुख जिल्ला अधिकारीजीले हेर्ने भनेर तोक लागेको छ कि, अनि त्यो फेरि उजुरी मैले हेर्छु, मैले हेरेपछि त्यो ठिक छ भनेर मैले हेरेपछि त्यो उजुरी फेरि मसँग अर्को मान्य अर्को आयुक्त हुनुहुन्छ, जोडिएको आयुक्त हुनुहुन्छ, त्यसलाई उहाँले हेर्नुहुन्छ। अनि उहाँले पढिसकेपछि मैले सदर गरेको कुरासँग उहाँले सहमत लेखेर फेरि उहाँले दस्तखत गर्छ र त्यसपछि प्रमुखज्यू कहाँबाट ओके हुन्छ। अनि यस्तो कठोर चाहिँ प्रक्रिया छ त्यहाँ, कसैको उजुरी हराउने भन्ने चान्स हुँदैन। त्यसपछि यसरी दर्ता भएर प्रक्रियामा गइसकेपछि थन्किराख्ने भन्ने हुन सक्दैन। अघि नै मैले भने उजुरकर्ताले मेरो उजुरीमा के भएको छ जानकारी दिनुहोस् त भन्यो भने तेरो उजुरी हामीले थन्काइराखेका छौँ भन्नु पाउँछ त अख्तियार जस्तो संस्थाले? तपाईँको उजुरीको सम्बन्धमा नगरपालिका सिन्धुपाल्चोकसँग चौतारा नगरपालिकासँग हामीले विवरण मागिराखेका छौँ। त्यो योजना कति करोडको हो, कहिलेदेखि सुरुवात हो, त्यसको डिपिआर के छ, कहिले सम्पन्न हुने हो, ठेक्का प्रक्रिया के छ, सबै तत्सम्बन्धित जे जे डकुमेन्ट चाहिने हामीले यी मागेका छौँ। अब फेरि कति मान्छेले के भन्छ भन्दाखेरि किन ढिलो, अब हामीले त्यहाँबाट चिठी पठायौँ अथवा मेलबाट पठायौँ, उहाँका 15 दिनको म्याद हुन्छ, अब 15 दिनभित्र मेयर साहब हुनुहुन्थेन होला, उहाँले 22 दिनमा दिनुभयो, त्यसमा फेरि उहाँले मागेको कुरा फेरि खुलाइदिनु भएन, फेरि अर्को 15 दिनमा फेरि हामीले यो कुरा छुटाउनु भयो भन्नुभयो, फेरि तेस्रो पटक फेरि एक दुईवटा कुरा छुटाइदिनु भयो। हाम्रो लेन्थी चाहिँ छ है साथीहरू, प्रहरी कार्यालयमा म 30 वर्ष पुलिसमा जागिर खाएको मान्छे हुनाले मलाई के थियो भने 25 दिनभित्र मुद्दा बुझाइसक्नुपर्छ, डाङडुङ जे जे हो प्रमाण तयार गऱ्यौँ, 60 दिनभित्र चाहिँ एउटा डाङडुङ डुङडुङ जे जे हो सक्यो, 90 दिनभित्र एउटा छ, त्यही होइन त, बढीमा 90 होइन त अहिले 90 लागु औषधको 90 दिनसम्म छ। अब त्यहाँ त हिरासतमा ल्याइसकेपछि 90 दिनभित्र जसले पनि मुद्दा बुझाउनुपर्छ। हाम्रो त्यस्तो छैन, हाम्रो 6 महिनासम्म थुनिया मान्छेलाई 6 महिनासम्म हिरासतमा राखेर अनुसन्धान गर्ने छ फेरि। त्यसैले हाम्रो जवाब सवाल नै लामो हुने हुनाले प्रक्रियागत समस्याहरूले गर्दाखेरि हाम्रो अनुसन्धान डेफिनेटली लम्बा हुन्छ। त्यसै गरी अब अहिले त इन्टरनेसनल लेभलमा पनि करप्सन हुने गरेको छ। पैसा सिङ्गापुरमा राखेको तपाईँले सुन्नुभयो होला, मिडियामा पनि आएको छ हाम्रो अनुसन्धानहरूले, अमेरिकामा राखेको, अब अमेरिकामा सोध्ने, अमेरिकाले जवाब दिने, शैक्षिक योग्यता रसियाबाट पास गरेर रसियालाई सोध्नु पर्यो, रसिया सरकारले जवाब दिँदैन, फेरि टोली पठाउनु पर्यो। भारतबाट नक्कली सर्टिफिकेट ल्याएछ, नक्कली सर्टिफिकेटका लागि जवाब दिने टोली नै पठाउनु पर्यो। फेरि त्यहाँ धेरै खुसामत गरेर तिनीहरूलाई चाहिँ फकाइ फुलाइ गरिकन तिनको चाकरी गरेर जवाब ल्याउनुपर्छ। त्यो अर्को समस्या चाहिँ फेरि सानो देश हुनुको समस्या हामीले पनि भोगिरहेछौँ। त्यसैले अनुसन्धानमा लेन्थी प्रक्रिया छ, तर अनुसन्धान कन्क्लुजनमा पुग्छ, त्यो चाहिँ पक्का हो। ढिलो होला, कन्क्लुजनमा पुग्छ, बिचैमा चाहिँ रोकिँदैन, त्यसमा सबै क्लियर हुनु होला। दोस्रो, अहिले अर्को के भाष्य छ भन्दाखेरि ठुला माछा समात्ने, साना माछा नमाछा। हुँदा हुँदा अहिलेसम्म पनि धेरै मानिसहरू त्यो युट्युबमा बोलेको सुन्छु मैले, वाइट बडी, वाइट बडीको मुद्दा गएर त्यहाँ फैसला भएर पुनरावेदन सर्वोच्चमा गयो, white body white body white body भनेको छ। मान्छेको जिब्रोमा झुन्डिराखेको छ, त्यो बोल्नु छोडेको छैन। वाइट बडी त सकिसकेको छ त, तैपनि बोलिराखेकै छ, बोलिराखेकै छ। अब वाइट बडीमा के सानो सानो माछा हो त? अरबको करप्सनको भ्रष्टाचार लगेका छौँ, तपाईँले देख्नु भएको छ, सचिवहरूलाई लगेका छौँ। को हो ठुलो माछा फेरि त्यसपछि? अब कोही कोही हाम्रो अनुसन्धानको दायराभित्रै आउँदैन, तपाईँहरूलाई थाहा छ। संवैधानिक आयोगका पदाधिकारीहरू संविधानले अनुसन्धानको दायराभित्र आउँदैन, अदालतका न्यायाधीशहरू संविधानको दायराभित्र आउँदैन, नेपाली सेना अनुसन्धानको दायरामा आउँदैन। जो अनुसन्धानको दायरामा आउँदैन त्यो त हाम्रो विषय हुन सक्दैन। त्यसैले यस्ता गलत भाष्यहरू हाम्रो समाजको जिब्रो जिब्रोमा झुन्डिरहेको छ, मुद्दा टुङ्गिसकेको छ, त्यही कुरा आजसम्म पनि बोलिराखेको छ, बोलिराखेकै छ, बोलिराखेकै छ। त्यस्ता धेरै केसहरू हामीले देखिरहेका छौँ। त्यसै गरी अर्को करप्सनको फाइल खोल्ने भाषणहरू खुब सुन्न पाइन्छ। हरेक मान्छे करप्सनको फाइल खोल्ने भनिरहेको छ। कसले हो करप्सनको फाइल खोल्ने नेपालमा? XYZ मन्त्रीले म करप्सनको फाइल खोल्छु भनिदिरहेको छ। हेर्नुहोस्, कुनै चाहिँ नेताले करप्सनको फाइल खोल्छु भनिदिरहेको छ। हामी भनिदिरहेको छौँ, वाह स्याबास, thank you very much. तल कमेन्टमा हो तपाईँले यस्तै गर्नुहोस् है, मेरो पनि थाहा छ भन्छ है। बाबु कहाँबाट खोल्ने हो त्यसले करप्सनको फाइल? करप्सनको फाइल खोल्ने निकायले बोल्दै बोल्दैन, आफ्नो काम गरिरहेको छ। हामीले वाइट बडीको फाइल खोल्छौँ कहिले भन्यौँ र हामीले बुझाएको गत वर्ष तपाईँको मधेसका ठुल्ठुला केसहरू तपाईँले सुन्नु भएको छ, खानेको अरब अरबका केस सुन्नु भएको छ। यत्रा उजुरी बढेका बढेछन्, अनुसन्धान भइरहेकै छ, भइरहेकै। ठुला माछालाई कारवाही हुँदैन, सानो माछालाई कारवाही हुन्छ भने त कुन सानो माछालाई कारवाही मात्र भइरहेछ, कुन ठुलालाई भएको छैन? अर्को भाष्य के छ कि अख्तियारले सानोतिनोमा कारवाही गर्छ। हामीले खोज्दै टर्च लाइटले खोज्दै गएर कहाँ कहाँ छन् सानो भनेर खोजिआयो भने त कारवाही। हाम्रो त सद्भावना राजदूत गाउँ गाउँमा छन्, बस्ती बस्तीमा छन्, अनररी कर्मचारी जसले पैसा दिँदैन उजुर दिइराखेका छन्, सद्भावना राजदूत भन्छ, गुडविल एम्बेसेडर अख्तियारका लागि काम गरिदिरहेछ, उनले उजुर दिन्छन्, हामी अनुसन्धानमा जान्छौँ। कुनै पर्टिकुलर कार्यालयमा 2000 घुस खायो भनेर उजुर पऱ्यो भने हामीले छानबिनमा नल्याउने के गर्ने? कुनै ट्राफिक कर्मचारीले 1000 रुपियाँ घुस खायो भने अनुसन्धानको दायरामा नल्याउने? अब 2000 रुपियाँसम्म हामी अनुसन्धानको दायरामा नल्याउने रहेछौँ भन्यो भने के होला भने 1000 रुपियाँ त अनुसन्धानको दायरामा आउँदैन भन्यो भने के हुन्छ तपाईँ भन्नुहोस् त? त्यसमा त टेबल राखेर खाने होला नि त पैसा, त्यो कारवाहीको दायरामा नआयो भने त टेबल किन नराख्ने? त्यसपछि त टेबल राखेर सेतो तन्ना राखेर त्यही माग्ने नि। त्यसपछि त 2000 छुट्छ त, 1000 रुपियाँ त छुट्छ त, 500 रुपियाँ खान पाउँछ खरदार साहबले, 500 रुपियाँ हलदार साहबले खान पाउँछ भएपछि के हुन्छ? पहिला पहिला बोर्डरतिर टेबलमा पैसा राख्थे, सामान ल्याउनु टेबलमा पैसा छोडेर जान्थे, यो 58 सालभन्दा अगाडि। अनि त्यसपछि त्यस्तै तत्त कार्यालयहरूमा 2-2 हजार रुपियाँ टेबलमा राख्ने सिस्टम बस्ला कि नबस्ला? अनि आफ्नो जग्गा पास गर्नका लागि 2000 तिर्न नसक्ने गाउँको एउटा गरिब मार्जिनलाइज्ड मान्छेको अनुहार हामीले नहेर्ने अनि हामीले लाखका मात्रै कुरा गर्ने हो र? जोसँग छैन त त्यसका लागि 2000 त धेरै ठुलो कुरा हो नि त। यसैले क्राइम भनेको क्राइम हो, त्यो ठुलो होस् कि सानो होस्, त्यसको कानुनले व्यवस्था गरेको छ। अहिले त अस्ति ऐन संशोधनमा 10 वर्षसम्म थियो पहिला, अस्ति चैत 3बाट 14 वर्षसम्म जेल जाने व्यवस्था आएको छ। अहिले कठोर भएको छ कानुन, त्यसैले अब एक्टिभिटिज धेरै कठोरतापूर्वक अगाडि बढ्छ। यसकारण अनुसन्धानको दायरामा उजुरी परेपछि जुनसुकै पनि कर्मचारी होस् या जुनसुकै अमाउन्टको रकम होस्, त्यो अनुसन्धान आकर्षित हुन्छ। तर कतिपय ठाउँमा हामी ह्युमन बिइङ हो, हामी चाहिँ स्टिरियोटाइप हुन सक्दैनौँ। हामी हेर्छौँ, जस्तो मैले भन्यो कि उपभोक्ता समिति, कहिले उपभोक्ता समितिमा बसेका पनि होइन, लेडिज ल्याब चाहिँ लाउनुहुन्छ, त्यस्ता मान्छेलाई 11 जना 13 जनाको गुनासो छ, त्यस्ता मान्छेलाई हामीले विचार गरेका छौँ एकदम। अक्षरै नचिन्ने मान्छेलाई जो उपभोक्ता समितिको मिटिङमा कहिले बसेकै छैन, दस्तखत भएका कारणले मात्रै कसरी लैजानु भने त्यस्तालाई हामीले मुद्दा नचलाउने पनि गरेका छौँ। यसैले अख्तियारमा कुनै पनि उजुरीको फाइनल तामेलीमा जाने या मुद्दा जाने त्यसको विषयमा 5जना आयुक्तहरू, प्रमुख आयुक्त समेत 5जना आयुक्त र सचिव 6जना बस्छौँ। अनुसन्धान अधिकारीले आफ्नो प्रतिवेदन सिङ्गल डबल ट्रिपल कतिजना छन् उनीहरूले त्यो टेबलबाट आफ्नो अनुसन्धान प्रतिवेदन दिन्छन्। दिइसकेपछि अनि त्यसमा हामी कमेन्ट गर्छौँ, यो कुरा मिलेन, यो कुरा मिल्यो, यो कुरा मिलेन, यो के हो, सबै कमेन्ट गर्छौँ। उसले हामीलाई सन्तुष्ट पारिसकेपछि अनि त्यो मुद्दा जाने या नजाने त्यहाँनिर टुङ्गो लाग्छ र यस र नोमा जवाब हुन्छ। त्यसपछि मुद्दा जाने भनेपछि मुद्दाको प्रक्रियामा गयो, तामेले लैजाने भने तामेलीको प्रक्रियामा अब त्यहाँनिर कहाँनिर सम्भावना हुन्छ, 5जना आयुक्त हुन्छ, सचिव हुन्छ, 3जना 4जना कर्मचारी हुन्छ। यो त नलैजाने हो कि, यो त मेरो मान्छे पऱ्यो कि भन्नु मिल्ने होला र? क्वाइट इम्पोसिबल कुराहरू हामी बाहिर सोच्ने गर्छौँ। त्यसैले मेरो विचारमा अहिले धेरै फेयरली आफ्नो कार्य सम्पादन गर्ने संस्थामध्ये अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि हो। किन मैले यो संस्थाका लागि नचाहिने कुरा बोलिरहनु जरुरी छैन। अनन्तकालसम्म, चिरकालसम्म, मेरो जीवनकालभरि म अख्तियारको आयुक्त रहने पनि होइन। कुनै पनि सङ्घ संस्थाहरू, कुनै पनि सरकारी निकायहरू, कुनै पनि संवैधानिक निकायहरू दुरुस्त भयो, व्यावसायिक भए, निष्पक्ष भए, पारदर्शी भयो भने हाम्रो समृद्धिको यात्रा अगाडि बढ्ने। अनि नत्र आफूलाई बसेको संस्था एकदम खराब छ राम्रो भनिराख्नुपर्ने जरुरी छैन, खराबी छ भने त्यहाँ सुधार्ने हो। त्यसैले हामीले यो 4 वर्षमा त्यहाँ भएका धेरै खराबीहरू हामीले सुधार पनि गर्यौँ। तपाईँहरूले पहिला पहिला कसैको सम्पत्ति छानबिन भयो भने पत्रिकामा आइहाल्थ्यो, अचेल सुन्नु भएको छ?
धेरै सुध्रिएको छ त्यो प्रक्रिया, धेरै सुध्रिएको छ।
सुनिँदैन, सम्पत्ति सुनिँदैन, तैपनि आउँछ अहिले पनि। किन आउँछ भन्नु होला भने त्यो हामीले दिने होइन। उहाँले मेरो विषयमा हुजुर हाल्यो, उहाँले खुसीको पत्रिकामा दिन्छ क्या, उहाँले दियो। आफ्नो नजिकका पत्रिकालाई फलाना सम्पत्ति अनुसन्धान हुँदैछ है, यो दर्ता नम्बर यो हो। उजुरकर्ताले पत्रिकालाई भन्छ तब मात्रै त्यो पत्रिकामा आउने, तर अख्तियारबाट बिल्कुलै आउँदैन। पहिला पहिला के थियो, तपाईँको फाइल तामेलीमा गयो, जानकारी नदिने, कहिल्यै जानकारी नदिने, तामेलीमा गएको छ जानकारी नदिने। अहिले हामी चाहिँ 7 दिनभित्र जानकारीमा दिन्छौँ, जानकारी दिन्छौँ, ताकि त्यो आखिर त्यो नेपालीको छोरो हो नि, 100 मान्छेको विरुद्ध अनुसन्धान भइरहेछ भने त्यो त दुखी भइरहेको छ नि त। मुद्दा बचाउने हो कि सफाइमा पाउने हो कि मुद्दा बचाउने हो कि सफाइ, बहुत दुःखमा हुन्छ। जे गर्ने हो टाइममा गर्ने। हामी 7 दिनभित्र सम्बन्धित मान्छेमा तपाईँको अनुसन्धान अगाडि बढाउने अवस्था नभएकोले तामेलीमा राखिएको छ भनेर अहिले उजुरी पनि दिन्छ। यसैले तपाईँहरूले जसरी बाहिर सुनिरहनु भएको छ त्यो होइन। अहिले धेरै राम्रो हिसाबले अख्तियार दुरुपयोग अनुसन्धान आयोग अगाडि बढिरहेको छ।
त्यसका लागि तपाईँहरू सबैको सहयोग पनि चाहिन्छ। अघि भन्नुभयो अब चिठीको जवाब दिँदा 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 हैरान, एकचोटि सही जवाब दिनु भएन, हाम्रो अनुसन्धानमा काम लाग्ने विषय आएन भने दोस्रोचोटि सोध्ने हाम्रो पनि बाध्यता हो। यिनीहरूलाई हाम्रो जवाब दिन दुखी हुनुपर्छ, खोज्नुपर्छ, फाइल खोज्नुपर्छ भनेर सोच्नु मन त हामीलाई पनि लाग्थ्यो त। अनि के गर्ने, अनुसन्धान थन्क्याइदिने त? त्यो होइन। हामीले अघोषित रूपमा राज्यलाई भनेका छौँ, मेरो दर्जासँग आएका जति पनि प्रश्न छन्, जति पनि सवाल छन्, त्यसको जवाब दिने, त्यस्ता उत्तरदायित्व वहन गर्ने मेरो पदीय कर्तव्य हो भनेर हामीले सबले शपथ खाएका छौँ। यसैले कसैले पनि त्यो तरिकाले नसोच्नुहोस् कि यो चियाको पसलमा हामीले जान्छौँ, अघि होटलमा बसिरहेको छौँ हामी यहाँ, त्यो होटलवालाले आएर कोठा पनि आफै सफा गरिदियोस्, टोयलेट पनि आफै सफा गरिदियोस्, खाना पनि आफै पकाओस्, अनि टक्क हामीलाई बिल दियोस् भनेर सोच्नु भएन नि। होटलवालाले आफ्नो ग्राहकलाई के के सुविधा दिने हो, उसको कर्तव्य हो त्यो। त्यसैले तपाईँ हामी सार्वजनिक ओहदा ओगटेका व्यक्तिहरूले आफ्नो कुर्सीमा बसिसकेपछि त्यो कुर्सीबाट आरम्भ हुने सबै जिम्मेवारीहरू पालना गर्नु हाम्रो कर्तव्य हो। त्यो हामी नगरिरहेका कारणले मानिसहरूको फ्रस्ट्रेसनको मात्रा कति बढिरहेछ। गाउँपालिकाको, नगरपालिकाको सबै मेयर साहबहरू हामी कति आफ्नो जिम्मेवारीप्रति उत्तरदायी छौँ, हामीले सोध्ने गरेका छौँ, हामीले आफूलाई सोध्दैनौँ। हाम्रो वैशाखको महिना चुनाव हुँदाखेरि आफ्नो घरको काम छोडेर कसैले बच्चा सँगै बोकेर, कोही वृद्धहरू लट्ठी टेकेर, कसैले हात समातेर हामीलाई भोट दिएर त्यहाँ लाइनमा बसेको छ। अनि त्यो भोट हाम्रो चुनाव चिन्हमा जतिखेर उसले स्ट्याम्प लगाइदिन्छ नि, त्यसको ऋण त्यही बेला सुरु भएछ। तपाईँ हामीले सोच्ने गरेका छौँ किन त्यस्तो दुःख गरेर भोट दिन आयो कि मेरो प्रतिनिधिले हाम्रो निर्माण गरिदेला, बाटो बनाइदेला, स्कुल बनाइदेला, हाम्रो समाजमा खेतीपाती देला, सुशासन पैदा गरिदेला, न्याय देला, अन्याय अत्याचारबाट समाजलाई मुक्त गराउला भन्ने ठुलो आशा भरोसा जीवनको खुसहाल देखेर त्यसरी दुःख गरेर कष्ट भोगेर हामीलाई भोट दिन आएको। तर हामी चुनाव जितेका दिनदेखि त्यो जिम्मेवारीबाट हामी बिल्कुल विमुख हुने गरेछौँ। र हाम्रो समस्या नै त्यही नै हो। सरकारी कर्मचारीहरूको पनि त्यही समस्या छ। कोही मान्छे अफिसमा आयो, कोही बोल्दै बोल्दै नबोलेपछि खुसामत गर्ने हो नि, नमस्कार गर्ने हो नि, नमस्कार पनि मुस्किलले फर्कायो भने भोलि कामै नहुने डराउने भयो नि। अनि त्यसलाई डर भय त्रासमा राखेर अन्त्यसम्म बार्गेनिङ गर्ने। अझै त के सुन्छु मैले भन्दाखेरि हामीले के सुनिरहेको छौँ नि, कुनै पनि काम बिना पैसा हुनेवालै छैन। अनि हाम्रो भलो हुन्छ, अनि हामीले सुशासनका कुरा गर्ने, अनि हामीले लोकतन्त्रका कुरा गर्ने, हामीले खेतीका कुरा गर्ने। यसैले साथीहरू आजका दिनमा सबैलाई आफूबाटै करेक्सन गर्नुपर्ने आवश्यकता छ। हामी होइन, मबाट करेक्सन गर्नुहोस्, म दुरुस्त छु कि छैन पहिला त्यहाँबाट हेर्नुहोस्। जनताको दायित्व भोट पाएका दिनदेखि सुरुवात भएको छ, यिनको मलाई ऋण छ, म यो तिर्छु भनेर सोच्नुभयो भने मात्रै हामी तरक्की गर्न सक्छौँ, अन्यथा हुन सक्दैन। अघि त्यहाँ हामी दर्शन गर्न गयौँ नि, म दर्शन गर्नु गएँ त्यहाँ भीमसेन, त्यहाँनिर फुलको पसलवाला महिलासँग मैले फुल किनेँ, मैले पूजा गरेँ। मैले के सोचेँ, दुईवटा स्कुल अफ थट छ त्यहाँनिर आकर्षित। यिन महिलाले फुल राखिदिएका कारणले मैले आफ्नो पूजा सम्पन्न गरेँ। मेरो पूजा सम्पन्न गर्ने यात्राका यिनी पनि सहयोगी हुन्, भगवान यिनलाई धन्यवाद छ। दोस्रो, उनले सोच्ने यो दर्शनार्थी दर्शन गर्न आएका कारणले मैले फुल पाती बेच्न पाएँ, यसबाट मैले जीवन चलाएँ, बालबच्चाको स्कुल फिस तिरेँ, आफ्नो खुसहालपूर्ण जीवन बिताउनको लागि यसले योगदान दियो, हे ईश्वर यसको भलो होस्। उसले सोच्यो। हामी के सोच्छौँ?
पूजा गर्नका लागि किने, के साइन, के मतलब हो? यो जुन सेकेन्ड आउट अफ स्कुलिङ छ, हामी नेपालीमा यसद्वारा ग्रस्त छौँ र हाम्रो भलो नभइराखेको। त्यसैले समाजप्रतिको दायित्व हामीले सोच्ने गऱ्यौँ कि हाम्रो बिहानको एक कप चिया मेरो पैसाले मात्र आएको होइन, त्यसमा हजारौँ मानिसको परिश्रम हुन्छ र मैले पनि सेवा दिएर त्यो चिया खुवाउने मान्छेप्रतिको ऋण तिर्ने हो। तपाईँ एक कप चिया सोच्नु होला घरमा गएर कसरी तयार हुन्छ, त्यहाँ पानी कहाँबाट आयो, चिनी कहाँबाट आयो, चियापत्ती कहाँबाट आयो, त्यो गिलास कहाँ बन्यो, त्यो गिलासको कुन खानेबाट त्यो धातु आयो, लाखौँ मानिसको परिश्रम हो त्यो। मेरो जिब्रोमा त्यो एक चुस्की चिया पर्दाखेरि लाखौँ मानिसको परिश्रम हुन्छ। ती लाखौँ मानिसप्रति म कृतज्ञ हुनुपर्छ। त्यो कृतज्ञता प्रकट गर्ने प्रवृत्ति जबसम्म हामीमा विकास हुँदैन, हाम्रो तरक्की हुँदैन। म तपाईँलाई एउटा जापानको स्टोरी सुनाउन चाहन्छु। जापानमा बर्थडेमा कुनै मानिसलाई बोलायो र उपहार दिने चलन हुन्छ। उपहार दिँदाखेरि त्यो उपहार लिने जसको बर्थडे हो उसले क्षमा माग्छ, सरी सरी सरी। तपाईँ डायरी लिनुभयो, डायरी दिँदाखेरि मापो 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 भनेर मात्रै त्यो डायरी दिन्छ। त्यसको कारण के हो भने म तालिममा भएको बेला बताएको थिएँ तिनीहरूले। त्यसको कारण के हो भने मैले आमन्त्रित गरेँ अनि उहाँ आउनुभयो, त्यसका लागि उहाँले मलाई समय दिनुभयो। त्यो डायरी किन्नुभन्दा अगाडि के लैजाने के लैजाने भनेर उहाँलाई स्ट्रेस भयो। बजारमा घुम्नुभयो, धेरै पसलमा घुम्नुभयो, अनि सिलेक्सन गर्नुभयो, अनि आफ्नो परिश्रमको पैसा खर्च गर्नुभयो, आफ्नो समय दिनुभयो। म बाँचेको कारणले उहाँले दुःख पाउनुभयो, म बाँचेको कारणले उहाँले दुःख पाउनुभयो। त्यसैले म बाँचिरहेको छु, म बाँचेको कारण तपाईँले दुःख पाउनुभयो, क्षमा गर्नुभयो। बर्थडेका दिन त्यस्तो हुन्छ। त्यसैले जापानको तरक्की भएको। हामी त्यस्तो छौँ त? हामी भर्सक तुरुन्तै त्यो खोलिहाल्ने, त्यो उपहार पनि कस्तो ल्यायो त्यसमा कमेन्ट मनमनै कमेन्ट गरिहाल्ने, राम्रो उपहार ल्यायो भने ठिक छ भन्ने, नराम्रो ल्यायो भने सराप्ने, अनि उसले दिएको समय, उसले दिएको खर्च, उसलाई भएको स्टेज, यो सबै गए बाँडमा। हाम्रो समस्या त्यहीँनिर छ। त्यसैले हाम्रो तरक्की नभएको हो। यसै साथीहरू, म फाइनली के भन्न चाहन्छु भने सबैलाई यहाँनिर जति पनि हुनुहुन्छ आज सुनाएको कुराहरूलाई आत्मसात गर्नुहोला। थोडा खाना बनारस में रहना। करप्सनको केस भनेको 10 वर्षपछि पनि फुर्किन सक्छ। तपाईँको पुल तपाईँको कार्यकालमा बनेको हो भने 15 वर्षपछि पनि ल्याउन सक्छ। त्यो पुल त्यही नै रहेछ। पुलिसको अनुसन्धान बरु समयसँगै त्यसका प्रमाण नष्ट हुन सक्छन्। मानिस मारेको ठाउँमा रगत बगाएको हुनसक्छ। यहाँ त पुल त त्यहीँ छ त, बाटो 5 वर्षसम्म पनि त्यही हुने हो, बिल्डिङ 10 वर्षपछि पनि त्यही हुने हो, 10 वर्षपछि उजुरी पर्न सक्छ, अनुसन्धान हुन सक्छ। अनुसन्धान इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट एक्सपर्टहरूले तलमाथि गर्दैन। 19 को 20 होला, तर 10 को 20, 20 को 10 हुँदैन, त्यो अनुसन्धान हुन्छ। घर गइसकेपछि अनुसन्धानको दायरामा आउन सकिन्छ भन्ने भावना राखेर जहिले पनि काम दुरुस्त गर्नुहोस्, पर्फेक्ट काम गर्नुहोस्, तपाईँले दिने सेवा दुरुस्त गर्नुहोस्, सेवा गर्नेलाई खुसी पार्नुहोस्। र मलाई लाग्छ जीवनको तरक्की यसैमा छ। र अघि नै मैले भने छोटा खाना बनारसमा रहना भन्छ नि, हाम्रो उखान छ। बनारसमा रहने जीवन पद्धतिलाई त्यसरी अगाडि बढाउनुहोस् भन्दै म फाइनली एउटा सानो स्टोरी सुनाएर सम्झिन्छु। एउटा यस्तै जङ्गलमा एउटा आश्रम थियो। त्यो जङ्गलमा एउटा दाउरे दाउरा किन्न जान्थ्यो, दाउरा ल्याउन जान्थ्यो र त्यो गुरुलाई हरेक दिन आउँदा र जाँदा ढोक्न जान्थ्यो। र गुरुले चाहिँ एक दिन उनलाई अर्को वनमा जाऊ, त्यहाँ श्रीखण्ड छ, श्रीखण्डको वन बताइदियो। अनि श्रीखण्डको दाउरा बेच्न थालेपछि आर्थिक स्थिति धेरै माथि गयो। त्यसपछि अर्को पटक गुरुले पल्लो वनमा जाऊ, त्यहाँ फलामको खानी छ, त्यसपछि फलाम बेच्न थाल्यो, झन् धनी भयो।
त्यसपछि अर्को तामाको खानी बताइदियो, तामा बेच्न थालेपछि झन् मालामाल भइगयो। त्यसपछि त्योभन्दा पल्लो गुणमा सुन छ, सुनको खानी बताइदियो, सुन बेच्न थालेपछि त कहाँबाट कहाँ पुगिगयो। लास्टमा डायमन्डको खानी गुरुले बताइदियो, डायमन्ड बेच्न थालेपछि त अब त्यो देशकै धनाढ्य भइहाल्यो। त्यसपछि महाराजजीले एक दिन सोध्यो, अब तिमी खुस छौ भनेर सोधेपछि उसले भन्यो, होइन महाराजजी, सबै कुरा त सम्पन्न छु, पुग्यो हजुरको कृपाले, तर कता कता मनमा चाहिँ त्यो राजाको शान देखेर, त्यो राजाको अगाडि पछाडि त्यो सेना पुलिस देखेर, जहाँ गयो त्यहीँ सलाम, जहाँ गयो त्यहीँ गेट, जहाँ गयो त्यहीँ रेड कार्पेट, त्यस्तो शान शौकत देख्दाखेरि त कता कता नपुगे जस्तो भइरहेछ। अनि समष्टिमा त्यति एउटा दाउरा बेचेर जीवन चलाउने व्यक्ति त्यही देशको धनाढ्य हुँदा पनि ऊ खुसी भएन। अनि गुरुले मुसुक हाँसेर भन्यो, यता हेर, त्यो डायमन्डको खान बताएको मैले हो तिमीलाई, म यहाँनिर ध्यान र जप गरेर खुसी खोजिरहेको छु। त्यसैले यो भनेको के हो भने सम्पत्तिले, वैभवले मान्छे खुसी हुँदैन। त्यसैले जीवन पद्धतिलाई सुधार्नुहोस्। यहाँनिर एकदमै राम्रो आज हामी मर्निङ वाकमा गयौँ, भगवान् बुद्धको भयङ्कर ठुलो मूर्तिको दर्शन गरेँ, यो सिँढीबाट चढेर त्यहीँ पुग्यौँ। र मनमा नै म के सोचिरहेको थिएँ भने चार आर्य सत्यहरू त्यो बनाइसकेपछि दाहिने बायाँ दाहिने बायाँ अष्टाङ्गिक ज्ञानहरू, चार आर्य सत्यहरू दाहिने बायाँ दाहिने बायाँ ठुल्ठुला उसमा लेखिदिनु होला, कसले बनायो? मेयर साहबले त्यो चाहिँ बनाइसकेपछि त्यो भगवान् बुद्धका आर्य सत्यहरू ठाउँ ठाउँमा राम्रो चाहिँ त्यो गोल्ड प्लेटेड, पितलमा गोल्ड प्लेटेड गरेर लेख्नुभयो भने मान्छे आउँदा जाँदा त्यो ज्ञान पनि सिक्नेछन्। आठवटा त्यो छन् अष्टाङ्गिक योग, त्यो जान्ने हो, त्यो सिक्ने हो, त्यसलाई आत्मसात गर्ने हो भने मलाई लाग्छ हामी सबै सम्पन्न छौँ। त्यो नजानेर हामी दुःख पाइरहेका छौँ। र फाइनली यो जुन काम भइरहेछ एकदमै राम्रो। हिजो म बेलुका घुम्दाखेरि मैले मेरो केटाहरू, मेरो स्टाफहरूलाई भने के गर्ने, जुनसुकै जिल्ला सदरमुकाम गएर पनि हेर्न लायकको चिज त केही हुनुपर्छ नि, तब नै टुरिस्ट आउँछन्, यस्तै छन्, के हेर्ने हो र भनेर हिजो बेलुका भने। आज बिहान त्यहाँ माथि जाँदाखेरि एउटा धेरै राम्रो चिज बन्दैछ जो पछि विश्व सम्पदामा पनि दर्जा हुन सक्छ, त्यसलाई एकदम राम्रो बनाइदिनुहोस्। यही भन्दै भगवान् बुद्धको चार आर्य सत्य अष्टाङ्गिक योगको मार्ग ग्रहण गर्दै सबैले आफ्ना जनतालाई आफ्ना दायित्वलाई पूर्णताका साथ अगाडि बढाउनुहोस्, पर्फेक्ट बनाउनुहोस्। सेवाग्राही आउँदा फर्केर जाँदा खुसी भएर जाओस् आफ्नो आँगनबाट भन्ने कामनाका साथ सबै अगाडि बढ्नुभयो भने हाम्रो यो कार्यक्रमको औचित्य पुष्टि हुन्छ भन्दै सबैले यो कार्यक्रममा एकदम ध्यानमग्न भएर कुराहरू सुनिदिनु भयो र सहभागी भइदिनु भयो। र हाम्रो जिल्ला समन्वय समितिको प्रमुखज्यूले यो हल पनि दिनुभयो, प्रमुख आतिथ्य ग्रहण गरिदिनु भयो। यहाँको उप प्रमुखज्यू, मेयर साहब सबै र खास गरी प्रमुख जिल्लाधिकारीज्यू, सुरक्षा निकायका साथीहरू सबै सम्बद्ध सबै साथीहरू जुन हामीलाई सहयोग गर्नुभएको छ त्यसका लागि म धेरै धेरै आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम पनि यहीँ अन्त घोषणा गर्दछु। Thank you very much.